Hello guys, welcome back my YouTube channel. I hope सन्चो हुनुहुन्छ होला। र आज चाहिँ गाउँमा चाहिँ मल फाल्ने कार्यक्रम हुँदैछ है त। बाँकी चाहिँ भिडियोमा देख्न सक्नुहुन्छ है त गाइज।
कराउनु डर आउनु।
माथि आएर फाल्ने कि तल आएर फाल्दै जाने हो? यता बारी
तल फाल्नु सानो।
पहिला पहिला यता
उता जाने, उता पहिला बिहातिर फाल्ने हुन्छ कि उता।
उतातिर लगाउने
ल झुपेको बारीतिर फाल्ने पहिला।
ऊ त्यो सिरानमा सिरानको यताको सिरानको
धानको बारीमा होला को
लैजाएर फाल्न त्यहाँतिर कहिले
धानको बारीमा के अरे पर घाम लाग्दा त कुचो अर्को
हेर अझ यहाँ मधुरो लाग्छ नि त्यसमा अझ
हेर बस्नु
त्यो अझ खर्लङ्ग भएर लाउने हो नि त। यहाँ त बस्नै सक्दैन मधेसमा चाहिँ धेरै भएको देखेको छु।
बस्नु पनि छैन।
हेर्नुहुन्छ क्या यहाँ भित्र चाहिँ मजा आउन
उता
खैदिजूले पनि भ्याउनु भयो मल बोकेर।
सको के
है अब यहीँ पखाएको
हिमाई
ए
यहीँ गोठमा छिरेर गएर
उकालो अर्को होइन,
सकेको क्या त्यहाँ। औ के अगाडि बोक्न
लास्टमा बोक्छु म, लास्टमा।
भिडियो बनाउनु। ए भिडियो नबनाऊ है, यहाँ घिन लाग्ने देखिया यहाँ कपडा
बनाएको
त्यहाँ नानी कति गोरु आउनु खोजेको र?
यहाँ डरिसक्यो कति गोरो भएछ।
यता बुढोले चाहिँ कोहीले त्यस्तो भन्दा मलाई चाहिँ नगरायो
बनाउन आफू राम्रो देखिया के त कति बनाउनु।
बुढो बुढोको
ल घुचट न आऊ। ल ल ल ल
भाइ लाग्यो
तिमीलाई कसले त घुचट दिने? मैले बनाइदिन्छु तिमीले पैसा।
अझ त्यो हेर यहाँ पल्तिर फेरि आउनु लाग्यो उता
माथि आऊ क्या पहिला, माथि आऊ तिमी।
यस्तो त हुन्न यहाँ त।
उता लखत त्यो बाख्रा हेर्छु त ऊ त्यहाँ आउँदै आगो
उता तेर्सै गयो त, माथि जाऊ क्या बाटोमा।
नानी कति लामो हुन्छ र।
आगो क्या ऊ त्यहाँ आउँदै आगो लगाउनुको खै त्यो केराको पात
बुवा जानुभयो क्या?
म लग्ने र केले?
गयो फेरि पापा तलतिर केरा उठाउनु।
त्यहाँ चाहिँ हात सिलाएर बल्ल लगाएको लग्यो
दाजुलाई घुचट देऊ मम्मी।
होइन नाम्दैन हान्दैन।
त्यो घसौटा त उसमा राखेर है भैँसीलाई राखेर है कुचुकुचु हाल्नु खालेको
त्यो नगरलाई नलको मुठा मुठा हालिदिन्छु त्यहाँ चाहिँ त्यो घरको राख्छु
होइन ओभारमै घसौटा
त्यो उसमा अझ मकटमा
एक हप्तासम्म त फर्काइदिने के उसले
नलको मुठे मुठा हालिदिएको हो क्या त्यो त हालेर चालेर राखेको त्यो मोल गर्दाखेरि चालेर राखेको थियो।
गोठले भिज्ने गराएको
हेर मम्मीले साफो हालेको नि के हालेको खसे।
दिदी र बहिनी अगाडि, अर्को दिदी चाहिँ पछाडि, म चाहिँ बिचमा छु। आएर
म सर्दैन है
मल बोकेर जाने बाटो चाहिँ यस्तो है।
यस्तो छ यहाँ त
जातिहरूले
खुट्टामा पिस्नु पर्ने।
ल झर्नु यही बारीमा चाहिँ। ओ काहीँले घोप्टाइसक्यो के हो?
सबै छुरी लाग्नु त लाग्छ
तलतिर सब मल फालिसकेको छ। गाइज ल यहाँ तिमी यहाँ अब ल घोप्टाउनु हजुर नि। ल ल मेरो पालो कता? मैले चाहिँ यता कि यहीँ बिचमा
अहिले उता जाऊ
नै।
डाँठ।
देखाइदिन क्या तिमीले घोप्टा
किन नदेखेको?
उहाँको कुथुरो बुढो भएर सकेको हो कि
होला।
बुढो होइन, सुरिलो भएर।
तर नसक्यो होला माथि। ओ उहाँले सफा गरे।
आजको हामी चाहिँ मल बोक्नु
म घिन लाग्दै
केरा लगाएको रहेछ।
बल्ल देख्नुभयो है त। हामी चाहिँ भर्खर खाजासाजा खाएर आइयो है त। अब चाहिँ अझै धेरै छैन।
नहोला।
मलाई यस्तो गरेर म हाई गर्छु, यस्तो हाई गर्छु,
कसो छ? हाई गर्छु निदाएको र हाई गर्नलाई।
यस्तो हाई भनेको यस्तो
कस्तो गर्छ र काइँली?
यस्तो गर्छ यस्तो होला नि देखिन्छु कि म त
फाइनल्ली मल बोकेर पनि भ्याइयो।
खै कस्तो देखिए
भ्याइयो भ्याइयो।
कस्तो दिन्छ र?
म नि अहिले मलाई हालिदेऊ है।
लौ लौ
ल माइत आएको कसैले बोकेर जानु अब एक गाउरी।
एक गाउरी ल ल गइयो, ल ल गइयो।
ल।
खै हालिदेऊ न मलाई हाल।
ओ यो थाकन पार्न भने।